नमस्कार आदरणीय जनसमुदाय, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई यो महिलाको श्रमको सम्मान, आर्थिक सशक्तिकरणको अभियान भन्ने मूल नाराका साथ फेरि पनि धनगढी उपमहानगरपालिका यो प्रत्येक शनिबार भोलि फेरि पार्क मोडमा 1 देखि 6 बजेसम्म सबैलाई मैले अवलोकन भ्रमण गरिदिनको लागि अनुरोध गरेँ। हाम्रो महिला दिदी बहिनीहरूलाई ससम्मानका साथ उहाँहरूको जुन खाजाका प्रकारहरू छन्, स्टल छन्, अनि सामग्रीहरू छन्, हस्तकलाका सिपहरू, माला, पोते, चुरा, ब्यागहरू, आरनका सामान, हसिया पनि छन्, डुना टपरी अनि सबै सबै सामान छ। त्यसमा खाजाको पनि छ अर्को साइडतिर, अब सेलरोटी, निसौसे, कतरा, फरा, ढिक्री, बटुक, अचारहरू अनि सुत्केरी मसलादेखि लिएर सुदूरपश्चिमलाई चिनाउने प्रत्येक समुदायको समुदाय स्तरको एकदमै राम्रो हाइजेनिक खाजा त्यस्तो छ। अब अवलोकन भ्रमण गरिदियौँ भने महिला दिदीबहिनीहरूको हौसला बढ्छ र स्टेज पनि छ बालबालिकाको, त्यसमा पनि हामीले लेखन कार्य बच्चाहरू रमाउने, हल्लिने र सेक्युरिटीहरूले पनि केयर गरिदिने, आमाले चाहिँ आफ्नो व्यवसाय चलाउने त्यो व्यवस्था छ। र अर्को कुरा सांस्कृतिक स्टेज, जसमा अब आफ्नो परम्परागत पौराणिक गीतहरू माध्यमबाट यो धनगढी महानगरलाई चिनाउने र केही भनौँ प्रतिकार गर्ने केही कुराहरू छन्, त्योबाट पनि गीतको माध्यमबाट गाएर प्रतिकार गर्ने र रूपान्तरण गर्ने समाज त्यो ठाउँमा गायनको माध्यमबाट र कविताको माध्यमबाट सबैतिरबाट त्यो स्टेजमा हामीले अवसर पाउँछौँ। त्यो खुल्ला छ एकदम। त्यसरी त्यो ठाउँमा अब ज्येष्ठ नागरिक आमा बुवाहरूको पनि अलिकता टाइम पास गराउनको लागि एक दिन शनिबार 1 बजेदेखि ल्याउनको लागि अनुरोध गरे। अब आमासँग बच्चा त आउने नै भए। यसरी यो शनिबारे मेलामा यो स्वास्थ्यको परीक्षणको लागि सामान्य चेक जाँच भोलि चाहिँ नवजीवन हस्पिटलले हामीलाई त्यो सेवा दिँदै हुनुहुन्छ, त्यसमा पनि लाभ लिन सक्नुहुनेछ भन्दै अन्तमा सम्पूर्ण जनसमुदाय, सुदूरपश्चिमवासी, देशवासी सबैलाई मैले त्यो मेलामा अवलोकन भ्रमण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद।